म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्ने छ, त्यो पैसा मसँग छैन। महेश बस्नेत हारेको कारणले, अरू कसैले जितेका कारणले आज भक्तपुरवासी कति छटपटेका छन्। तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। लाउ छलफल गर, लाउ कहाँ खटिने। अरूले मन्दिरमा लाखपति बाल्छन्, महेश बस्नेत टाउकोमा लाखपति बाल्ने, असङ्ख्य विकल्प बोकेर हिँडेको मान्छे हो। जेबिएस छैन, सेन्ट बोरिसमा पढ्यौँ हामी। सेन्ट बोरिस भनेको त्यो बोलाले टाढा स्कुलमा पढ्यौँ। हामीमाथि धेरै प्रश्न गऱ्यो भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन। निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जगमनजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडवाडीका एट्याक गरिरहेको छ? किन न्यु रोड बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने मारवाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई? सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गरे होइन? प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन? मसँग एउटा राजनीतिक दल, एउटा सङ्गठन र एउटा नेता वैचारिक मात्रै हुने हो कि जुझारु पनि हुने हो, अथवा जुझारु मात्रै हुने हो कि वैचारिक पनि हुने हो, अथवा जुझारु र वैचारिक हुने कि नहुने हो भन्ने थोरै प्रसङ्ग निस्केको हुनाले म यो बारेमा थोरै मेरा भावनाहरू राख्छु। मुख्यतया राजनीति भनेकै शक्ति सन्तुलनको गेम हो। राजनीतिमा हामीले लेख्ने दस्तावेज, संविधान, कानुन पावर ब्यालेन्समा लेखिन्छ। हामीलाई 7 सालमा नै पूर्ण रूपले गणतन्त्र ल्याउन मन लागेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि भारतले ब्रिटिस कोलोनीले लफटेको थियो। त्योभन्दा 2-3 वर्ष अगाडि मात्रै माओ सेतुङले चाइनामा सांस्कृतिक क्रान्ति सम्पन्न गरेका थिए। त्यतिखेर हामीले पूर्ण लोकतन्त्र ल्याउन सकेनौँ। त्यतिखेर जनताको चेतना, जनताको तागत, राणाहरूको अस्तित्व पनि स्वीकार्नु पर्ने थियो। साम्राज्यवादी शक्तिहरू विशेष गरेर भारतको दबावलाई व्यापक रूपमा उनीहरू स्वीकार्नु पर्ने थियो। त्यही भएर धेरै लामो समयसम्म पनि हाम्रा क्याबिनेटहरूमा भारतीय राजदूतहरूको खुल्लम खुल्ला उपस्थित हुन्थ्यो। बीपीको जेल जर्नल पढ्दाखेरि कहिलेकाहीँ त्यहाँ उनले उल्लेख गरेका कुराहरू म हेर्छु। मातृकाजी र बीपीजीको द्वन्द्व पर्दो रहेछ, अनि आधा आधीमा लगभग लगभग कम्प्रोमाइज हुँदो रहेछ। अनि मातृकाजीले जवाहरलाल नेहरू लगायतका इन्डियन नेताहरूलाई गुनासो गर्दो रहेछ, यो बीपीले त मलाई अति हेप्यो लौ न भनेपछि, अनि ए बीपीजी अलिकति हाम्रो पनि कुरा सुन्देऊ न भनेपछि अर्को 5-10% थप्दा जहिले पनि मातृका पार्टीमा बहुमत हुने रहेछन् र विशेषहरूलाई असफल बनाउने भूमिका हुँदो रहेछ। हामीलाई 46मा नेपाल सरकार लेख्न मन लाग्यो। शिरपा सरकार हामीले किन लेख्यौँ भन्दा त्यतिखेर राजा एउटा शक्ति थिए। राजा काङ्ग्रेस र वामपन्थी बिचको शक्ति सन्तुलनको दस्तावेजको रूपमा 47 सालको संविधान। 62-63को आन्दोलन सायद राजतन्त्रभित्र विद्रोह नभएको भए, माओवादीको आन्दोलन असफल नभएको भए, मैले असफल किन भनेको छु भने माओवादीको आन्दोलन बोटमा फलेको सुन्तला खान्छु भनेर कुद्यो, सुन्तला नफलेपछि भुइँमा झरेको सुन्तला खान उसले अस्वीकार गरेपछि शान्ति प्रक्रियामा आयो। र 62-63को आन्दोलनले उइन उइनको स्थिति बनायो। त्यसो मधेस आन्दोलन पनि जोडियो र हामीले 62-63को संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको कुरा लेख्यौँ। सङ्घीयता हाम्रो एजेन्डा भन्छ माओवादी, मलाई लाग्दैन त्यो माओवादी, त्यो चाहिँ मधेसवादी दलले उठाएको एजेन्डा हो र मधेस आन्दोलनबाटको एजेन्डा हो। अब आज हामी सङ्घीयता चाहिने कि नचाहिने भन्ने चरणमा छलफल गरिरहेका छौँ, संविधान संशोधनको कुरा छलफल गरिरहेका छौँ। र पटक पटक शक्ति सन्तुलनको आधारमा मुलुक चलिरहँदा शक्तिलाई असन्तुलित ढङ्गले प्रयोग गर्ने र शक्तिलाई आफ्नो सत्ताको निमित्त दुरुपयोग गर्ने प्रचलन खास खास बेलामा हुन्छ।
शक्ति र सम्पत्तिको परिभाषा पनि युगअनुसार परिवर्तन हुन्छ। हामी गौदान भन्छौँ, पशुपालनको युगमा गाई नै सम्पत्ति थियो, त्यही भएर गौदान गर्ने कुरा चाहिँ सबभन्दा ठुलो धर्म थियो। सबभन्दा धेरै गाई जसको थियो त्यही धनी हुन्थ्यो, त्यही भएर पशुपतिनाथ जन्मियो त्यो बेला। पछि सीता जनकले हलो जोत्दाखेरि जानकी जन्मियो, त्यतिखेर भूमि सम्पत्ति थियो सामन्तवादी युगमा। जोसँग धेरै भूमि हुन्थ्यो त्यो धनी हुन्थ्यो, सामन्त हुन्थ्यो, उसको राज्यसँग पहुँच हुन्थ्यो, उसले चाहिँ सारा चिज कब्जा गर्थ्यो। त्यस पछाडि पुँजीवादी युग आयो। पुँजीवादी युग आए पछाडि जोसँग उद्योग धन्दा कल कारखाना भयो त्यो धनी भयो, ठुल्ठुला उद्योगपतिहरू हाबी भए। त्यस पछाडि आजको डेटा युगको सुरु भयो, डेटा पुँजीवादको युगको सुरु भयो। अब डेटा पुँजीवादी युगमा सम्पत्ति चाहिँ के हो त भन्दा सूचना प्रविधिको जसले प्रयोग गर्छ त्यो नै सम्पत्ति हो, बल नै त्यो भयो। हिजो जब सामन्तवादी युगको नेपाल धनी थियो, किनभने तिब्बत र इन्डिया बिचको व्यापारको ट्रान्जिट पोइन्ट नेपाल थियो। इन्डियनहरू पनि तिब्बत जाँदाखेरि नेपालको बाटो प्रयोग गर्थे, तिब्बतियनहरू पनि इन्डिया जाँदा नेपालको बाटो प्रयोग गर्थे। जब पुँजीवादी युग सुरु भयो, पानी जहाजको युग सुरु भयो, त्यस पछाडि समुद्र अथवा पानीमा चाहिँ व्यापार गयो भूगोलबाट। त्यस पछाडि नेपाल क्रमशः हामी कमजोर हुन थाल्यौँ, हामी ट्रान्जिट पोइन्टको रूपमा विकास गर्न सकेनौँ। आज हवाई मार्गहरू र मैले अघि भने डेटा पुँजीवाद युग आएको हुनाले आज एउटा नेपाली युवा घरमा बसी बसी ल्यापटप र कम्प्युटरबाट महिनाको लाखौँ कमाउन सक्ने एउटा अवस्था सिर्जना भएको छ। क्षमता भएको, योग्यता भएको, हैसियत भएको युवाहरूले असङ्ख्य अन्तर्राष्ट्रिय लेभलका जबहरू क्रिएसन गर्न सक्ने अवस्था भएको छ। र हिजो विभिन्न चरणमा विभिन्न खालका बलहरू प्रयोग गरे सत्ताधारीहरूले। पञ्चायतकालमा एक खालको बल प्रयोग हुन्थ्यो, त्यतिखेर एक खालको प्रतिरोध हुन्थ्यो, मान्छेलाई झुटो मुद्दा लगाइन्थ्यो। केपी शर्मा ओलीज्यू लगायत पञ्चायतका विरुद्ध लडेका नेताहरू 14 वर्ष जेल बसे, थुन्थ्यो, धरपकड गर्थ्यो। त्यतिखेर जनतालाई सङ्गठित गर्दै गोलबद्ध गर्दै एउटा ठुलो उनीहरूको विरुद्धको शक्ति हामीले सङ्गठित गऱ्यौँ र 36 सालमा जन्म सङ्ग्रह गर्न बाध्य बनायौँ, 46 सालमा पञ्चायत ढाल्न बाध्य बनायौँ। त्यस पछाडि काङ्ग्रेसले त्यही कुरा सिक्यो, चैते काङ्ग्रेस भन्छ। 46 सालको चैतमा आन्दोलन भएको हुनाले आन्दोलन सफल भए पछाडि धेरै मान्छे काङ्ग्रेस भए। विगतका पञ्चायतबाट लाभ लिएका असङ्ख्य दलाल नोकरशाही पुँजीपति वर्ग, हाम्रो राजनीतिक भाषामा भन्नुपर्दा उनीहरूलाई चैते काङ्ग्रेसको उपमा भयो, तिनीहरूले काङ्ग्रेसले बिगारे। त्यसपछि 51 साल कार्तिकमा नेकपा एमालेको सरकार बन्यो, त्यसपछि कार्तिके कामरेड भन्थ्यौँ हामी। त्यो मध्येका कतिपय मान्छे 9 महिना सरकारमा एमाले भए, जसको नामै हामीले कार्तिके कामरेड भन्थ्यौँ, छोटकरीमा काका भन्थ्यौँ, काका आयो भन्थ्यौँ उडाउँथ्यौँ। त्यसपछि माओवादी जनयुद्ध सुरु भयो, के भएका सबै मान्छे माओवादी भए, ती सबै त्यता लागे, कोही बाँकी थियो त? वरिष्ठ कलाकार निर शाहदेखि लिएर दिनदिनै माओवादी प्रवेश गर्ने पहिरो थियो। शान्ति प्रक्रियामा आइसके पछाडि द्वन्द्वको व्यवस्थापन गर्ने कुरामा शान्ति निरूपण के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर पीडितहरूलाई न्याय दिने कुरा, पीडकहरूलाई कारवाही गर्ने कुरामा हामीले कमिटमेन्ट गऱ्यौँ। द्वन्द्वकालीन गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा गऱ्यौँ, टिआरसी विधेयक ड्राफ्ट गऱ्यौँ, आयोग बनायौँ। त्यो सबै कार्यान्वयन गर्ने कुरामा प्रचण्डले ढिला सुस्ती गरे र वाइसिएललाई उनले यसरी सडकमा छोडिदियो कि माओवादीको आतङ्कको बलमा कोही पनि बोल्न नसक्ने अवस्था भयो। समाजको प्रतिरोधी क्षमता सक्यो, समाजको मनोबल सक्यो। त्यतिखेर हामीले के लाग्यो भने समाजको प्रतिरोधी क्षमता बढाउनुपर्छ, समाजको मनोबल बढाउनुपर्छ, त्यही भएर यो वाइसिएलको आतङ्कको विरुद्ध युथ फोर्स बनाउनुपर्छ भनेर हामी सुरु गऱ्यौँ। खास कसैले आँट गरेका थिएनन्। मैले मृत्युलाई हत्यारामा राखेर त्यो आँट गरेँ। यहाँ उपत्यका वरिपरि 27वटा वाइसिएलका क्याम्प थिए। दिन दहाडै सङ्गीता रजकहरूलाई अपहरण गरेर बालाजु क्याम्पमा लैजान्थे, के कालीमाटी क्याम्पमा। दिन दहाडै निर्मल पन्त र पुष्कर डङ्गोलहरूलाई त्रिशुलीमा लगेर मार्थे साइटामजीहरूको योजनामा। दिन दहाडै एउटा सागर थापा भन्ने एउटा केटो थियो, अहिलेको रवि र बालन भने जस्तै, कसैले नाम सुन्नु त्यो सागरको कुरै गर्छ। त्यहाँ जितबहादुर तामाङ भन्ने एउटा खेलाडीले धादिङबाट अपहरण गरेर दिन दहाडै बालाजु क्याम्पमा लान्थे। पत्रकार साथीहरू मलाई अहिले पनि याद छ, यशोदा तिमल्सिना त्यतिखेर नेपाल भन्ने एउटा म्यागजिन थियो पपुलर, हिमालय नेपाल, नेपालमा काम गर्नुहुन्थ्यो। उहाँले एउटा कभर स्टोरी वाइसिएल युथ फोर्सको बारेमा लेख्न आउनुभएछ। अनि मलाई भन्नुभयो, वाइएसएलको क्याम्पमा जाँदा त हामी हमासहरूको क्याम्पमा गएको जस्तो लाग्यो, तपाईँहरू अफिस आउँदा त एकदम सामान्य लाग्यो भनेर उहाँले मलाई भनेका यस्ता धेरै मेरा अनुभवहरू छन्। पटक पटक हामीमाथि भौतिक आक्रमणको प्रयत्न भयो। प्रचण्ड कमरेडका एकजना ड्राइभर छन्, अहिले राजनीतिबाट निराश भएर काभ्रेतिर बाख्रा पालन व्यवसाय गरेर बसेका छन्। यो त ठुलो भाग्य लिएर आएको मान्छेहरू, 3 पटक यसलाई हामीले आक्रमण गऱ्यौँ, तर तिनै पटक यो असफल भयो भनेर भन्छन्। यस्ता यस्ता सूचनाहरू प्राप्त गर्छौँ हामी। त्यतिखेर मृत्युलाई हत्केलामा राखेर हामी त्यो आतङ्कबाट मुलुकलाई बचायौँ। अब आज मैले अघि पनि भने, सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। यसलाई तर्कले मात्र जित्न सकिन्छ त? सकिँदैन। आज यदि हामीले यो पाटोमा गम्भीरताका साथ ध्यान नदिने हो भने सूचना प्रविधि होइन, हामीले ल्यायौँ कोभिडको बेलामा मुलुक अलिकति छल्लेको थियो, त्यही बेलालाई भावनात्मक अथवा इमोसनमा आएर अथवा इमोसनल ब्ल्याकमेलिङ गरेर इनफ is enough भन्दै सोसियल मिडिया विधेयक ल्याउनुहुन्न भने सबभन्दा अग्रपङ्क्तिमा गगन थापाजी उभिनुभयो। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ भन्यौँ। केही समय प्रचण्ड सरकारले टिकटक बन्द पनि गरायो, फेसबुक लगायतका यी सबै चिजहरूलाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ आदि इत्यादि ढङ्गले गभर्मेन्टले योजना पनि बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पनि हामीले यो कुरा गर्न नसक्ने हो भने हामीले रमाइलो के लाग्यो होला भने फलानु नेताले चाहिँ ड्यामेज हुने गरेर हानिरहेछन् नि भन्ने लाग्यो होला। कुनै नेताको चरित्र अथवा छवि ड्यामेज भयो भनेर हामी खुसी मनाइरहौँ होला। त्यो अरूको प्रति हामीले मनाइरहेको खुसी आफूतिर फर्किन कुनै पनि समय लाग्दैन, किनभने हरेक मान्छेका विरुद्ध प्रयोग गर्नको निमित्त सडेका, गलेका, मक्किएका अनेक खालका चिजहरू प्राप्त हुन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ। र घर घरमा हाम्रो सभ्यता र संस्कृति सकिँदैछ, घर घरमा अस्थिरता प्राप्त गर्दैछ। त्यो छोरो बुवा आमाको अगाडि भान्सामा कति सभ्य ढङ्गले प्रकट हुन्छ, त्यही छोरो कोठाभित्र मोबाइल अथवा कम्प्युटरमा लेख्ने टिप्पणीमा, कमेन्टमा अथवा स्ट्याटसमा कुन ढङ्गले अराजक, अश्लील र अपराधी ढङ्गले प्रकट भइरहेको छ, त्यो घरमा प्रकट हुँदैन। भोलि हामीले नयाँ पुस्ताले यही स्कुलिङ दिँदैछौँ। विदेशमा बसेका कारणले, कुना काप्चामा बसेका कारणले आजको एन्ड्रोइड र आइफोनले उपलब्ध गराएका असङ्ख्य सुविधाका कारणले आज जेपिटी च्याटदेखि लिएर एआईसम्मका प्रयोगले हरेक मान्छे पत्रकार, हरेक मान्छे क्रिएटर भएका कारणले आफूभन्दा फरक विचार राख्नेहरूलाई ध्वस्त पार्ने, आफूभन्दा फरक अथवा आलोचना गर्ने मान्छेलाई समाप्त गर्ने ढङ्गले जाँदा त्यो फरक मत र त्यो आलोचना राजनीतिक दलमा मात्र सीमित हुन्छ, त्यो गाउँ टोलमा सीमित हुँदैन, त्यो घर घरमा सीमित हुँदैन, त्यो परिवार परिवारमा फैलिँदैन। त्यसले हामी के गर्छौँ? त्यही भएर आज हामी सबै सचेत हुनुपर्छ। त्यही भएर गलत सूचना उत्पादन गर्ने कारखाना खोलेर भाइरल बनेर भाइरल म्यानहरू, भाइरल वुम्यानहरू राजनीतिमा आएर राजनीतिलाई कब्जा गरेर कुनै नीति, विचार, कार्यक्रम, सिद्धान्त बिना नव उपनिवेशवादको वकालत गर्दै, नव उदारवादको सिद्धान्तको फलो गर्दै सोभियत सङ्घ र अमेरिकाको शीत युद्ध पछाडि फ्रान्सेली विद्वान थिए फुजियामा भन्ने जापानी मूलका, उनी सोभियत सङ्घ हेर्ने अमेरिकी परराष्ट्र मन्त्रालयका विज्ञ थिए। सोभियत सङ्घको पतनपछि उनले के व्याख्या गरे भने अब वामपन्थी भन्ने विचार पनि सक्यो, डेमोक्रेटिक भन्ने विचार पनि सक्यो, अब चाहिँ व्यक्तिको स्वतन्त्रता नै अबको विचार हो अथवा नव उदारवाद, आर्थिक उदारीकरण जस्ता चिजहरू उनले ल्याए, जस पछाडि समाजका संस्थागत मूल्य मान्यताहरू क्रमशः भत्किन थाल्यो। जानेर अथवा नजानेर नव उदारवादीहरू राजनीतिमा हावी हुन थाले। डोनाल्ड ट्रम्पको अघिल्लो निर्वाचन पछाडि सोसियल मिडियालाई राजनीतिमा व्यापक रूपमा उपयोग गर्न थालियो। त्यतिखेर डोनाल्ड ट्रम्पले होइन, हिलारी क्लिन्टनले जित्छन् भन्ने अनुमान गरिएको थियो। जब उनले 80% भन्दा बढी अमेरिकनहरू सोसियल मिडियाको प्रयोग गर्छन् भन्ने कुराको सूचना पाए, त्यसलाई उनले म्याक्सिमम उपयोग गरेर चुनाव आफ्नो पक्षमा ल्याए। त्यो प्रयोग भारतमा मोदीजीले गरे, त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालनजी सफल भए। त्यो बालनजीको सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवी लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जगनजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्ने छ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्ने छ, त्यो पैसा मसँग छैन। लौ न साथी हो, के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त 4K प्रविधि भर्खर आएको थियो नेपालमा, यो त CNN BBC भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो। पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौँ घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निवेदन जारी भएको आदेश हामीले पढेका छैनौँ। काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखेको छ त अदालत। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोड भन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवी लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनेको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। 4-5 गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाउँमा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24 का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिका बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ। जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन। मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गरौँ भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको? पूर्वपछि हान्छ भन्ने छ मनमा, धरौरी तोकिदियो, गजब भएन त।
त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी लौनु प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवी जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्नु भनेपछि भटाभट प्रचण्ड गएर बोल्न थाल्नु भयो। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पाए भन्नुहुन्थ्यो। एक महिना पछाडि उहाँको बोली फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउन खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन, नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतले प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका थियौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चढाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नको लागि इन्जिनियर लगाएर प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भने 5 लाख पाइँदैन। तपाईँले यति धेरै टेलिभिजनको साथी यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिन सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको, यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष मैले कसरी काम गरेँ। गौरवका साथ भन्छु, जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। यो 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थियो, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन 5 3-3 लाख, 3-3 लाख पाएको थियो। त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको थिएँ। त्यतिखेर पनि मनोहर अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गर्ने, कोहीलाई हेलपोस्ट उद्घाटन गर्ने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको छु। म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। त्यसो गर्दा कसरी हार्यो भन्नु, त्यही विकास गरेर हार्यो। किन हार्यो भने ओटी खेल, कल ब्रेक भन्ने खेल तपाईँहरूले खेल्न आउँछ कि आउँदैन? त्यो कल ब्रेकमा के हुन्छ भने सबभन्दा धेरै हात जसले बोल्छ त्यसलाई सबै मिलेर त्यसलाई उल्टाउने भन्छ। त्यसलाई जस्तो उसो बादशाह खाइदिन्छन्, उसो तुरु खाइदिन्छन्। मान्छेहरूलाई के पर्यो भने अब महेश बस्नेत चाहिँ भक्तपुरमा मात्रै होइन, नेपालको राजनीतिमै सबभन्दा ठुलो दाउ खेलिरहेको छ, त्यो भएर यसलाई उल्टाउनुपर्छ भनेर बादशाह मारेर तुरु मारेर उल्टाउने जस्तो प्राविधिक कारणले 900 भोटले मैले हारेँ। अनि 900 भोटले मैले हारेको कारणले ओहो स्याल हुइया गरेर खुसी मनाउन आवश्यक छैन साथीहरू, गएर बुझ्नु सक्छ। महेश बस्नेत हारेको कारणले, अरू कसैले जितेका कारणले आज भक्तपुरवासी कति छटपटेका छन्। 2 वर्षदेखि डेभलपमेन्ट होलिडे भइरहेको छ। अनि प्रधानमन्त्री तपाईँको हुनुहुन्छ नि भने एउटाले तर्क गर्दाखेरि आजको प्रधानमन्त्रीले आफ्नो कार्यक्रम ल्याउनु भएको छ। हिजो प्रचण्ड सरकारको 5 दलले गठबन्धनले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा छ। आज मुलुक कुन अवस्थामा छ? केपी ओलीले विकास गरेन। हिजो केपी ओलीको 27 महिना विकासमा आधी पनि ल्याएको होइन। प्रचण्डले 1200 भन्दा बढी योजनाहरू आफू प्रधानमन्त्री सकिँदा स्रोत सुनिश्चितताका नाममा कार्यान्वयन गर्न लगाए। हामी जीर्ण उद्योग भन्थ्यौँ, आज 1400 भन्दा बढी उद्योगहरू जीर्ण छन्। 2 खर्बभन्दा बढी भुक्तानी बाँकी छ। निर्माण व्यवसायहरू आज आन्दोलनमा छन्। राजस्व सुहा पारिएको छ, आन्तरिक आम्दानी सुहा पारिएको छ। किन त्यसो गर्ने? आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई।
सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गरे होइन। प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन। त्यसका असङ्ख्य प्रमाणहरू हामी दिन सक्छौँ। अनि सरकारले वैधानिक ढङ्गले भन्सार छलेर, राजस्व छलेर, बिल बिजीकरणलाई सपोर्ट गरेर अर्थतन्त्र सुहा पारेको होइन। आज विष्णु पौडेल आउँदा किन अर्थतन्त्रमा विकास भइरहेको छ? किन 48% भन्दा बढी, लक्ष्यभन्दा 48% भन्दा बढी राजस्व कलेक्सन भइरहेको छ? आज किन भन्सारमा मलाई सर्वे गर्नु पर्यो भने हामी मान्छे आउँदैन? किन प्रचण्ड घरमा भन्सार के चाहियो भने? किनभने आज भन्सार टाइट छ, घुस खानेलाई कारवाही हुन्छ, सम्पत्ति शुद्धिकरण एक्टिभ छ, अख्तियार एक्टिभ छ, सार्वजनिक लेखा समिति एक्टिभ छ। ऋषिकेश पोखरेलको सिटमाथि माथि किन एट्याक भइरहेको छ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरेर त उनले ढुकुटी फोर्न साक्चरले एक राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। प्रचण्ड निवासमा बजेको ढ्याङ्ग्रो कहाँ गएर बज्यो त भन्दा सिन्धुलीको राजन दाहालले बजाउन थाल्यो ढ्याङ्ग्रो। कहाँ बज्यो त भन्दा मोरङको अमरलाल मोदीजीले बजाउन थाले। अनि त्यसो गरेर ऋषिकेश पोखरेलजीको मिसेसमाथि प्रहार भयो। अनि रविजीहरूको घन्टा त कहाँ लगेर चोत्नु थियो, आफूमाथि त त्यसैकै थियो, अनि उता घन्टा बजाउन थाले। आज सेयर मार्केटवालाहरू किन विष्णु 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 भन्दै सेयर किनिरहेको छ? आज उद्योगपतिहरू नयाँ अध्यादेश आएकोमा किन खुसियाली मनाइरहेको छ? शेखर गोल्छादेखि लिएर चन्द्र ढकालसम्मका साथीहरूले उद्योगीहरू र निजी क्षेत्रलाई यति ठुलो प्रोत्साहन हुने खालको अध्यादेश ल्याएको सरकारले किन भनिरहेको छ? आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडवाडीका एट्याक गरिरहेको छ? किन न्यु रोड बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने मारवाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? माफिया गिरी गरेको छ, तस्करी गरेको छ भने कारवाही गर्नुपर्छ, यसमा बडो स्पष्ट छु म। तर किन भनिँदैछ भने नव उदारवादको सिद्धान्त के हुन्छ भन्दा अर्थतन्त्रलाई एट्याक गर्ने। किन 12 बजे भनेर रविले सबभन्दा हाइलाइट गरे? त्यो मिडियाप्रतिको जनतामा जुन विश्वास थियो त्यसलाई समाप्त गर्यो। 46 सालभन्दा अगाडि हाम्रो हजुरआमाहरू बिहान उठ्दा साथ रेडियो नेपालको भजन सुन्थे। त्यस पछाडि हाम्रो बुवा पुस्ता आमा पुस्ता बिहान उठ्दा साथ विभिन्न खालका काया कैरन लगायतका न्युजहरू सुन्थे। आज स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा भेट्ने। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालनले त भेट पनि दिएन दाइ भन्थ्यो। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेहरू मात्र भेट्दो रहेछ, नभए हामी त त्यो परेन। कहाँ पुग्दैछ राजनीति? तेरो एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाको किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने डोजर आएर भत्काउनु पाइन्छ? क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। यसको लागि अनेक विकल्पहरू छन्, छलफल गरौँ भन्दाखेरि हामीमाथि प्रहार भएन।
न्यु रोडमा जाम भएन भनेर शनिबारको दिन बिहानको फोटो हालेर हुन्छ, अहिले दिउँसो हेर्नु न्यु रोड जाम छ कि छैन। अनि गलत सूचनाहरू, गलत भ्रमहरू जनतालाई बाँडेर त्यो आधारमा स्थापित नेताहरू, स्थापित पार्टीहरूलाई बदनाम गर्ने जुन खेल भइरहेको छ, यसको लामो आयु हुँदैन। मेरो गाउँको एकजना भाइले हिजो भन्दै थियो, एउटा नयाँ पसल खोलेको रहेछ, खुब भिडभाड थियो। अनि के हो भाइ, यो खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधार खाने ओर्ने नतिर्ने अरू पसलले पत्ता छोडेर सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडेको छ। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गरे भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेका छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवी लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु, हिजो तारा बराललाई उचालेर हनुमन्ती कोर्टमा बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले कहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले कहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्नु मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएको छैन। हामीमाथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ, यो प्रश्न हो मेरो। त्यही भएर कसले के भन्यो भन्ने कुरामा म धेरै चासो राख्दिनँ। मैले के गर्ने भन्ने कुरा छु म बडो स्पष्ट छु। म कुनै के भन्छ जनताबाट हारिन्छ भनेर हारको भयबाट म राजनीति गर्दिनँ। हारको भय मलाई छैन। मैले सकेसम्म जसरी उद्योग मन्त्री हुँदा मैले उद्योग क्षेत्रमा व्यापक परिवर्तन गरेँ, सांसद हुँदा भक्तपुरमा व्यापक परिवर्तन गरेँ। भोलि राजनीतिमा सुखी नेपाल र समृद्ध नेपालको केपी ओलीको अभियानलाई साथ दिन सकिन्छ। राष्ट्रिय राजनीतिमा आज राष्ट्रियता लगायतका विषयमा केपी ओलीले खेलेको भूमिकालाई हामी साथ दिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको शान मानलाई गौरवका साथ प्रस्तुत गर्न सक्ने नेताको रूपमा उहाँलाई साथ दिन्छ। र मैले हिँडेको बाटो, मैले लागेको पार्टी ठिक छ भन्ने मूल्य मान्यताका आधारमा केही कमी कमजोरी छ भने त्यसलाई सच्याउँदै अगाडि बढेर यो मुलुक परिवर्तन गर्न लाग्ने। जुन दिन परिवर्तन गर्न सकिँदैन त्यो दिनदेखि राजनीति बारेमा सोच्ने हो। त्यही भएर पुण्य प्रसाईजीले अहिले केपी कमलको बारेमा जुन खालको विश्लेषण गर्नुभयो, योभन्दा अगाडि पनि उहाँको विश्लेषणहरू हामीले हेरिएका छौँ। म त उहाँको पार्टीलाई एमालेसँग मर्ज गरेर जाउँ भन्छु, किनभने सलमान खान किन हिरो चर्चित भए, राज हमाल किन ठिकै चर्चित भए भन्दा सलमान खानले ठुलो मञ्च पाए। मोदीजी किन अन्तर्राष्ट्रिय नेता भए? मोदीजी भन्दा केपी ओलीको कुनै क्षमता कमी छैन। सायद केपी ओलीजी मोदीजी जत्तिकै स्पेस भएको अथवा त्यत्तिकै ठुलो क्षेत्रफलमा जन्मेको नेता भएको भए आज मलाई लाग्छ केपी ओली मोदीजी भन्दा कुनै मानेमा कम। मदन भण्डारी जसरी मार्क्स जस्तै जर्मनी या फ्रान्स अथवा कतै अमेरिका जन्मेको भए अथवा हाम्रो नेपाल त्यतिकै शक्तिशाली भएको भए मदन भण्डारी मार्क्स या लेनिन भन्दा माओ सेतुङभन्दा कम थिएन। त्यो भएर कहिलेकाहीँ सानो मञ्चमा नाच्दाखेरि भन्दा ठुलै मञ्चमा नाच्दाखेरि राम्रो हुन्छ। नेपालको सन्दर्भमा एउटा ब्रान्ड बोकेको पार्टी हो नेकपा एमाले, एउटा ठुलो मञ्च भएको पार्टी हो एमाले। एमालेमाथि जुन ढङ्गले प्रहार छ त्यस्ता प्रहार त पटक पटक हामीले फेस गरेर आएका छौँ। त्यही भएर कसैले मुख मिठाउनु पर्दैन। राजनीतिक अस्थिरताभित्र भ्रष्टाचार भयो, राजनीतिक अस्थिरताभित्र अन्याय भयो, राजनीतिक अस्थिरताभित्र प्रचण्डहरूको सुट पसारेर सत्तालाई कब्जा गर्ने खालको स्ट्राटेजी हुनु। 32 सिटको पार्टी छ, 275को सदन छ, अनि उसलाई सधैँ सत्ता चाहिन्छ। अनि राजनीतिलाई कसैले इन्फ्लुएन्स गर्यो भन्ने कुरामा अहिले प्रसङ्ग आयो। अनि दलालहरू, पुँजीपतिहरूले, नोकरशाहीहरूले यो राजनीतिमा इन्फ्लुएन्स गरे, विभिन्न खालका नियुक्ति लिएर ठुल्ठुला पद लिएर यही खालका डेटा पुँजीवाद उपयोग गरेर राजनीतिले इन्फ्लुएन्स गरिरहेका छन्, ठुल्ठुला उद्योगहरूले इन्फ्लुएन्स गरिरहेका छन्। त्यसको लागि सामान्यभन्दा सामान्य गरिबको छोराछोरीहरू राजनीतिमा आउनुपर्छ, अनि त्यस पछाडि राजनीतिको इन्फ्लुएन्स तोड्न सकिन्छ। अहिले प्रसङ्ग आयो राजनीतिक नेताहरूको योग्यता तोकाउने कुरा। योग्यता पनि तोकौँ, तर कस्तो योग्यता नतोकौँ भने सामन्तवादीहरू र साम्राज्यवादीहरू राजनीतिमा कब्जा हुने खालको योग्यता नतोकौँ। नाम त म भन्दिनँ, व्हाइट हाउस कलेजकै गोल्डन गेट कलेजमा मेरो छोरीलाई मैले +2 पढाएको छु। एउटा ठुलो सामन्त नेताको छोरो पनि त्यहाँ पढ्दो रहेछ। अभिभावक प्यारेन्ट्स डेमा हामीले बोलाइयो, म पनि गएँ, उहाँ पनि गएँ। उहाँले बडो शानदार ढङ्गले भन्नुभयो, अहिलेका नेताहरू अमेरिकासम्म गएर फर्केर आउनुभएछ भने म तिनलाई भोट हाल्छु भन्नु। ताली खुब बज्यो। मैले भने तपाईँ सेन्ट जेभियर्स स्कुलमा पढ्नुभयो, तपाईँ हिजोका राजाहरूको चाकरी गरेर राजाहरूले दिएको अनेक खालका चाहिँ सम्पत्तिमा लाभ लिएर तपाईँ बस्नुभयो, अहिले क्रान्तिकारी कुरा गर्नुहुन्छ। हामी सेन्ट जेभियर्स होइन, सेन्ट बोरिसमा पढ्यौँ। हामी सेन्ट बोरिस भनेको चाहिँ बोलाले टाढा स्कुलमा पढ्यौँ। तपाईँले जन्मदै इङ्ग्लिस सिक्नुभयो, हामीले त 4-5 कक्षा गएपछि इङ्ग्लिस पढ्यौँ। तपाईँसँग मसँग उभिएर तपाईँभन्दा माथि रहेछ बोल्दैछु म। पहिलोचोटि प्लेन मैले 30 वर्षको उमेरमा चढेँ, तपाईँ बच्चादेखि नै प्लेन चढ्नुभयो। एउटा जनकपुरको चेली थिइन्, मिथिला आर्ट लिएर अमेरिका जाँदो रहेछ। थाइल्यान्डमा मैले एकचोटि भेट भयो, म नेपाली टोपी लगाएको थिएँ, त्यही भएर म रेगुलर नेपाली टोपी लाउँछु। अल्प त परेको रहेछन् बिचरा। नेपाली टोपी लगाएपछि उनले मैथिली भाषामा मलाई भनिन्, अनि मैले उनलाई त्यो ट्रान्जिटबाट उनी चढ्ने प्लेनको सबै बनाइदिएँ र उनले मेरो जय गाए। त्यही भएर योग्यता क्षमता भनेको कहिलेकाहीँ सामन्तहरूले, पुँजीपतिहरूले र ठुलाबडाले कब्जा गर्ने खालको योग्यता क्षमता बनाउने होइन। जनताको बिचमा भिजेको, जनताको सेवा गरेको इमान्दार, योग्य र सक्षम मान्छेहरू राजनीतिमा आउने खालको योग्यता क्षमता बनाउनुपर्छ। आवधिक निर्वाचन भनेको के हो भने 5-5 वर्षमा तिनको मूल्याङ्कन हुन्छ। मैले यो यति धेरै काम गर्दा पनि हारेँ, मैले आफूले आफ्नो मूल्याङ्कन गरेको छु त। त्यही भएर मैले अब कसरी जानुपर्छ भनेर मैले एउटा योजना बनाइरहेको छु। तर म फेरि पनि भन्छु, म हार्ने मान्छे त हुँ, तर हार खाने मान्छे होइन। म हार खाएको छैन र हार खान्न पनि। जुन दिन म हार खाएँ त्यो दिन सोचौँला राजनीतिको बारेमा। अरूले मन्दिरमा लाखपति बाल्छन्, महेश बस्नेत टाउकोमा लाखपति बाल्ने, असङ्ख्य विकल्प बोकेर हिँडेको मान्छे हो। त्यही भएर दुई चारजना फन्डुसहरूले योजनाबद्ध मेरो बारेमा जुन ढङ्गले बदनाम गर्ने प्रयत्न गरिरहेका छन्, त्यसले गिरिजाप्रसाद कोइरालाले हामी धेरै पुत्ला चलायौँ। अनि गिरिजाप्रसाद कोइरालालाई भाषण गर्थे, तिमीहरूले जलाएको पुत्लाले मेरो भुत्ला पनि झर्दैन भन्थे, तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गर, ल आऊ कहाँ खटिने। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म, मेरो इमान्दारिता, मेरो सक्रियता, मेरो कर्तव्यनिष्ठ शैली, जहाँसम्म अलिकति आलोचना भइयो कि भन्ने छ, राजनीतिमा फरक विचार राख्नेहरूको विचारको खण्डन गर्ने हो, राजनीतिमा फरक विचार राख्नेहरूलाई पराजित गर्ने हो, राजनीति धर्मै पराजित गर्ने हो। भोलि चुनाव हुन्छ, जित्ने हो। त्यो राजनीतिको धर्ममा फरक विचार राख्नेहरूलाई आफ्नो विचारले डोमिनेट गर्ने नै हो। त्यो महेश बस्नेतले गर्छ, त्यो गर्नै जन्मिएको हो। महेश बस्नेत लुते भएर, लाङ्रे भएर, पपुलर कुरा गरेर सोसियल मिडियाको ट्रेन्ड जे छ त्यही गर्ने हो। सोसियल मिडियाको ट्रेन्ड बदल्ने हो, गलत ट्रेन्डलाई भाइरल हुनको लागि गलत काम गर्ने हो, गलत काम गर्नेलाई भाइरल नहुनुहोस् भनेर सम्झाउने हो। त्यो अभियानमा अगाडि बढ्छ। मैले यति कुरा तपाईँको सामु राखेँ। राष्ट्रिय युवा सङ्घको राष्ट्रिय भेला पछाडि मैले गरेका मन्तव्य पछाडि, मेरा विचार पछाडि केही केही साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। त्यही भएर सबै साथीभाइहरूलाई भन्छु, आफू ठिक ठाउँमा बसौँ। मेरो बारेमा आएका हरेक आलोचना म खेप्न तयार छु, फेस गर्न तयार छु, जवाफ दिन तयार छु। त्यो दिने ठाउँ छ,